धन्यवाद। उहाँले हालसम्म भएका अघिल्लो आर्थिक वर्षको उपलब्धि र अहिलेसम्मको अवस्थाको बारेमा आफूलाई प्रष्ट पालिकाले गरेको क्रियाकलाप जानकारी दिएर गइसक्नु भएको छ। म ट्राफिक प्रहरी कार्यालयका प्रमुख मनोज खड्काज्यूको उपस्थिति रहेको छ। म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी हामीसँग राष्ट्रिय प्रजातन्त्र पार्टीका हेम सुवेदीज्यूको गरिमामय उपस्थिति रहेको छ। म यहाँलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। मैले वार्ड अध्यक्षज्यूहरूलाई अघि नै आसन ग्रहण गराइसकेको छु। आउनुहुने सम्पूर्ण वार्ड अध्यक्षज्यूहरूलाई एकमुष्ट रूपमा फेरि पनि सम्झन चाहेँ। अब हामी गत आर्थिक वर्षमा सार्वजनिक सुनवाई कार्यक्रममा राखिएका प्रश्न र त्यसबाट कति उपलब्धि हासिल भयो, सार्वजनिक सुनवाई त हामी गर्छौँ, प्रश्न नि गर्छौँ, समाधान चाहिँ के आयो त भन्ने सेसनमा प्रवेश गरेका छौँ। र उक्त प्रश्न कसले गर्नुभयो, के गर्नुभएको थियो र समाधान के भयो भन्ने सवाल जवाफमा हामी छौँ। म नगर प्रमुखज्यूलाई माइक्रोफोन लिइदिनको लागि आग्रह गरेँ। र अघिल्लो सार्वजनिक सुनवाई यो वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ कसले के प्रश्न गर्नुभएको थियो, त्यही चिज तानेर हामीले अहिले त्यो प्रश्न सेसनमा प्रवेश गरेका छौँ। प्रतिमा दाहालज्यू आउनु भएको छ?
हुनुहुन्छ,
हेलो। अघिल्लो सार्वजनिक सुनवाईमा उहाँले प्रश्न गर्नुभएको थियो। प्रश्न थियो, प्रश्न नम्बर 1, दमकको हुम्से दुम्से सामुदायिक वनमा फोहोर व्यवस्थापन उचित ढङ्गले हुन सकेन, नगरपालिकाले अहिलेसम्म सेवाग्राहीसँग मेसिन किन ल्याउन सकेन, सामुदायिक विद्यालयको फोहोर व्यवस्थापनमा नगरपालिकाले किन ध्यान दिन सकेन, दमक नगरपालिकाले मेयर र उपमेयरसँग भनेर अबन्डा बजेट राख्छ, ती बजेट दुरुपयोग भएको सुनिन्छ भनेर उहाँले प्रश्न गर्नुभएको थियो। जवाब दिनुभएको थियो नगर प्रमुखले र उहाँको जवाब त्यो बेला यस्तो थियो, नगरपालिकाको फोहोर व्यवस्थापन गर्ने जिम्मा निजी क्षेत्रलाई दिएका छौँ र मेसिन सामग्री किन्नको लागि हामीले पनि पहल गरेका हौँ। 15 दिनमा 7-7 दिनमा फोहोर व्यवस्थापनको काम पनि भएको हो, तर मेसिन प्रक्रियामा जाँदा कानुनी जटिलता र त्यसबाट उत्पन्न परिस्थितिले हामीलाई कार्य गर्न केही कठिनाई भयो। त्यसलाई पनि फोहोर उठाउने र त्यसको गुट व्यवस्थापन गर्ने कुरामा पालिकाको दृढ सङ्कल्प रहेको छ। कानुनी जटिलताले हामीलाई केही अप्ठ्यारो पारेको छ भनेर जवाब दिनुभएको थियो। त्यसै गरी हामी आउनुभन्दा अगाडि पनि त्यसरी नै रकम राखिने गरिएको थियो, तर अहिले हामीले कार्यविधि बनाएर आवश्यकताका आधारमा रकम खर्च गर्ने गरेका छौँ। म हुन्जेल दुरुपयोग हुँदैन, त्यसमा म प्रतिबद्ध छु भनेर उहाँले उत्तर दिनुभएको थियो। यो उहाँले भनेको जवाफ कहाँनिर पुग्यो, के प्रक्रियाले त्यो होम्से दुम्से क्षेत्रको फोहोर व्यवस्थापनको काम कहाँनिर पुर्याउनु भयो भनेर मैले यहाँलाई प्रश्नसँग आजको उपलब्धि विषयमा राखिदिनको लागि आग्रह गरेँ।
धन्यवाद। अघिल्लो वर्ष प्रश्न सोध्ने अधिकारी बहिनी यहीँ हुनुहुन्छ, सरी दाहाल, र म दिएको जवाब पनि यहाँले सुनाइदिनु भयो, खुसी लाग्यो। पहिलो हङ्से दम्से वनभित्र हामीले फोहोर व्यवस्थापन गर्ने कार्य चाहिँ हामीले व्यवस्थित गऱ्यौँ, तर त्यो सेग्रिगेसन मेसिन किनेर जडान गर्ने भन्ने कुरो चाहिँ जहाँको त्यहीँ छ। म दुःखको साथ फेरि पनि यहाँलाई जानकारी गराउँछु, यहाँ मार्फत सबै नगरवासीलाई, कि 20 वर्ष नेक्स्ट इरासँग सम्झौता भएको कारणले हामीले गर्नुपर्ने भन्दा उहाँको उत्तरदायित्व बढी र जवाबदेहिता बढी सम्झौतामा भएको देखिन्छ। तथापि पनि नगरवासीको स्वास्थ्यलाई हामीले अझ बढी व्यवस्थित गर्नलाई सेग्रिगेसन मेसिन किन्ने मात्र होइन, पैसा पनि छुट्याएर उहाँलाई त्यो आवश्यकीय सहयोग गर्न पनि हामी तयार भएको, तर उहाँको कारणले अब उहाँको के समस्या छ त्यो कारणले मेसिन आउन सकिरहेको छैन। म यही जानकारी गराउँछु। र हामी अहिले पनि त्यो मेसिन किन्ने र नगरवासीलाई अझ बढी फोहोरबाट मुक्त गर्ने कुरामा हामी लागि परेका छौँ। र जहाँसम्म यो मेयर उपमेयरको कोषको कुरा छ, हामीले नगरसभाबाट नै एउटा विधि प्रक्रियाको निर्माण गरेर नगरसभामा पास गरेर अवन्ना छैन। हामीले कोषको शीर्षकमा मेयरको लागि 55 लाख र उपमेयरको लागि 50 लाख यो वर्ष राखिएकोमा यो जीएनजी आन्दोलनको कारणले 5-5 लाख रुपियाँ सोबाट घटाइएको छ। र हामीले नगरसभाबाटै त्यसमध्ये यति प्रतिशत पूर्वाधारमा, यति प्रतिशत शिक्षामा, यति प्रतिशत सामाजिक कल्याणमा, यति प्रतिशत स्वास्थ्यमा भनेर वर्गीकरण गरेर छुट्याइएको कुरा म निवेदन गर्न चाहन्छु। र म उहाँले उठाउनु भएको जिज्ञासाप्रति म फेरि पनि अनुरोध गर्न चाहन्छु, शङ्का नगर्दिन र उहाँ मार्फत अरूलाई पनि त्यो व्यवस्था भएको कुरा, कानुन व्यवस्था भएको कुरा म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
20 वर्षसम्मै मेसिन किन्ने कुराले बाधा भयो भने त गाह्रो होला नि त मेयर साहब, के हुन्छ त्यस्तो भयो भने?
होइन, अब यो कति कुरा यहाँ गर्नुहुने, कति कुरा गर्नु नहुने। अब हामीसँग सम्झौता भएको हिसाबमा उहाँले नै त्यो सबै व्यवस्था गर्नुपर्ने। वास्तवमा विद्यालय, वडा, बजार सबै कुराको सरसफाइ उहाँले गर्ने भन्ने सम्झौता। अब हामीले यो महामारी अथवा अलिकति बढी अव्यवस्थित भएको कारणले र त्यो हङ्से दुम्सेमा फोहोर व्यवस्थापन गर्नलाई असहज भएको कारणले उत्पन्न जो प्रदूषण हो त्यसलाई न्यूनीकरण गर्न हामीले यो सेग्रिगेसन मेसिन किन्न खोजेको। तर अब हामीले किनेर दिउँ भन्दा पनि उहाँले म किन्छु भन्नुभयो, उहाँले पनि अलिकति लगानी गर्नुपर्ने भएको कारणले हामी अहिले पनि बजेट व्यवस्थापन गरेर तयार छौँ र मात्रै होइन, तयारै छौँ। तर अब उहाँले कानुनी प्रक्रिया पुरा गरेर अब आर्थिक अभाव अब होला जस्तो लाग्छ हामीलाई। बारम्बार छलफल हुँदा पनि म अब 3 महिना, अब 2 महिना, अब 1 महिनाभित्रमा ल्याउँछु, आर्थिक सङ्कटको कारणले मैले व्यवस्थापन गर्न सकिनँ भन्नुभएको कारणले अडिएको छ। हामी अब के भनौँ, हामी दुखी छौँ, हामीले समयमा त्यो उपलब्ध गराउन सकेनौँ, तर हाम्रो पक्षबाट त कुनै कमजोरी भएको छैन। अब उहाँको आर्थिक अवस्था र व्यवस्थापन गर्न नसकेको कारणले उत्पन्न भएको समस्याप्रति हामी गम्भीर छौँ। अझ पनि उहाँलाई चाँडोभन्दा चाँडो व्यवस्था गर्न अनुरोध गर्नु सिवाय हाम्रो कुनै पनि अर्को भूमिका नरहने हुँदा म अब क्षमा अब मागौँ कि अब यो बाध्यता कुरा सुनाउँ, योभन्दा अर्को विकल्प नभएको कुरा म यहाँलाई जानकारी गराउँछु। धन्यवाद।
त्यसै गरी सुभाष सुवेदीजीले प्रतिमा बहिनी पालिका चिन्तित छ, प्रयत्न गरिराख्नु भएको छ भन्ने भाव देखिन्छ। त्यसका लागि निरन्तर तपाईँ हाम्रो चाहिँ पहल र निरन्तर प्रश्न उत्तर जरुरी छ, तपाईँले उठाउनुभयो, यहाँलाई धन्यवाद। यो प्रश्नले पनि यो पटक पनि जवाब पाएको छ र उहाँ चिन्तित हुनुहुन्थ्यो, बिचमा बारम्बार यो विषयमा यो वेबसाइट हेरेर पनि हामीलाई फलो गरिराख्नु भएको थियो। सुभाष सुवेदीजीले धानको मूल्य अहिले भुसको भन्दा कम छ, नगरपालिकाले किन किसानको पक्षमा बोल्दैन भन्ने प्रश्न गर्नुभएको थियो। उहाँले नगर प्रमुखज्यूले दमक नगरपालिकाले धानको मूल्य निर्धारण गर्ने कानुनी व्यवस्था छैन, हामीले किसानलाई बिउमा मलमा सहजीकरण गरिरहेका थियौँ भन्नुभएको छ।
त्यहाँ निरन्तर हामीले पहल गरिरहेको कुरा नै उहाँले गर्नुभयो। त्यसै गरी चीन भ्रमण जाँदा विज्ञ टिम थिएन भन्ने प्रश्न गर्नुभएको थियो। उहाँले चीन भ्रमणमा पैसा पनि खर्च भयो भन्दा हामीले लगानी गरेनौँ, अर्कैले लगानी गरेर हामी गएका हौँ भनेर जवाफ दिनुभएको थियो। र विज्ञ पठाउने कुरा म यो सुझाव कार्यान्वयन गर्छु भन्नुभएको छ। त्यो सायद पुनः भ्रमणमा जानुभएको छैन होला, गएको खण्डमा अर्को सार्वजनिक सुनवाईले त्यसलाई उठाउनेछ। त्यसै गरी लालबहादुर मगर दमक 3ले माध्यमिक विद्यालयसँगको जग्गा विवाद भन्नुभएको थियो। यो विवाद पञ्चायतकालदेखिकै हो। विवाद समाधानका लागि अन्तिम चरणमा पुगेका छौँ। अब दाता परिवारसँग छलफल गरेर अन्तिम नतिजा किनारा लगाउँछौँ भन्नुभएको थियो। यो किनारा लाग्यो मेयर साहब भनेर या कहाँनिर पुग्यो भन्ने जवाफ।
धन्यवाद। त्यो विद्यालयको जग्गा वास्तवमा पहिलादेखि नै विवादित थियो। नक्सा एकातिर विद्यालयको भवन अर्कै नक्सामा बनेको कारणले त्यो जग्गा समस्या सुरुदेखि नै हो। त्यसलाई हामीले दाता अथवा सम्बन्धित पक्षहरूसँग हाम्रो छलफल निरन्तर छ। अब त्यो पारिवारिक रूपमा जतिखेर ती मानिसहरू समस्यासँग सम्बन्धित मानिसहरूको मृत्यु भइसकेको, उहाँका सन्तानहरूसँग हाम्रो छलफल प्रक्रियाहरू चलिरहेको छ र करिब करिब एकचोटि अन्त्यमा पुर्याउँछौँ, फेरि एउटा पक्षको एउटा मानिसले अब हुँदैन भनेपछि जिउको तिम नै रहेको छ। तर मलाई लाग्छ अब हामी केही दिनमा त्यसलाई टुङ्ग्याउने प्रक्रिया, यो हाम्रो यो भदौ 23 र 24 गतेको समस्याबाट सिर्जना भएको कारणले पनि हामीलाई 3-4 महिना अथवा सेवा प्रवाहमा व्यवस्थापन गर्न नै गाह्रो भएको कारणले हामीले धेरै कुरा गर्न सकिएन चाहँदा पनि अघि हाम्रो प्रमुख प्रशासक अधिकृतज्यूले पनि प्रतिवेदनमा भन्नुभयो, अझै पनि हामी सेवा प्रवाह व्यवस्थित गर्न सकिरहेका छैनौँ। तथापि पनि यही कारणले यो वर्ष हुने गतिविधिमा करिब करिब हामी 6 महिना पछि परेको कारण पनि यही भदौको 23 र 24 गतेको कारणले भएको हुँदा केही न केही प्रायोरिटीमा आएका समस्याहरू पनि चाहँदा चाहँदै पनि गर्न नसकेको कुरा म यहाँ निवेदन गर्न चाहन्छु।
त्यसै गरी रेवन्त भण्डारी दमक 10ले प्रश्न गर्नुभएको थियो। दमक असहाय आश्रम अहिले 29 जना सडक मानव राखेका छौँ, व्यवस्थित भवन छैन, त्यसको समाधानका लागि तपाईँको पहल र प्रयत्न भएन भन्नुभएको थियो। उहाँले उत्तर दिनुभएको थियो, हामीले आश्रम बनाउने भनेर तत्कालीन कोभिड अस्पतालमा लगेर राख्यौँ, वनको असहयोगको कारण त्यो गर्न सकेनौँ। अब दमकका राजनीतिक दलहरूसँगको बैठक गरेर हामी सोही स्थानमा लगेर बनाउनेछौँ। प्रदेश सरकारलाई पटक पटक प्रयत्न गर्दा समेत सहयोग गरेन, हामी असाध्यै धेरै दुखी छौँ र हामी यसको पहल गर्छौँ भन्नुभएको थियो। यो पहल कुन चरणमा छ भनेर
धन्यवाद। त्यो पनि यथास्थितिमा छ,
यथास्थिति भइसक्यो।
त्यो नढाँटी भन्नुपर्छ, यथास्थितिमा छ। समस्याको जड हामीले त्यही उल्लेख गरेका छौँ। अझै पनि त्यो कोभिड अस्पताल जहाँ पहिला सञ्चालन भएको थियो अस्तव्यस्त छ। हामीले वनसँग समन्वय गर्ने प्रयत्न निरन्तर छ। कोशी प्रदेश सरकारसँग पनि हामीले केही हप्ता अगाडि गएर पनि कुरा गऱ्यौँ र त्यसको पूर्वपट्टि एउटा बहुउद्देश्य पार्क बनाउने नगरपालिकाले एउटा सङ्कल्प गरेर हामी प्रयासमा छौँ। अब त्यो सँगसँगै हुन्छ अथवा त्यसलाई पृथक राखेर हामी चाँडोभन्दा चाँडो त्यसलाई टुङ्ग्याउने हिसाबमा छौँ। त्यो अलिकति मुख्यमन्त्रीज्यूसँग पनि कुरा भएको छ र त्यो अलिकति अब उहाँलाई म हेरेर टुङ्गो गरिदिन्छु भन्नुभएको चरणसम्म पुगेको छ। हामी त्यसलाई यही आर्थिक वर्षभित्र सम्भवतः टुङ्ग्याउने कोसिसमा रहन्छौँ। करिब करिब अन्त्य अन्त्यतर्फ पुगेका छौँ।
उपमेयरज्यूलाई मेयर र उपमेयर कोषमा दमक बहुमुखी क्याम्पसमा विद्यार्थीहरूलाई यहाँबाटै पत्र पठाएर भर्ना गराउनु भयो। अनि उहाँले सोध्नु भएको थियो, सोभियुमा तपाईँकै सिफारिस भएका निर्वाचित छन्, त्यो रकम दुरुपयोग भएन भनेर प्रश्न गर्नुभएको थियो। हामीले तत्कालै त्यो पत्र सच्याएका छौँ। दमक नगरपालिकाले अध्ययन गर्न नसक्ने विपन्नका लागि सहयोग गर्दै आएको छ। मैले पनि एकजना दृष्टिविहीन विद्यार्थीलाई पढ्न सहयोग गरेको छु। वडाका सिफारिसका आधारमा हामीले अध्ययन गरेका छौँ। त्यस्तो हुन्न, भएको भए अबलाई करेक्सन हुन्छ भन्नुभएको छ। त्यस्तो अवस्था अहिले छैन होला, होइन उपमेयरज्यू? छैन। प्रश्नहरू धेरै थिए, 13वटा बहु प्रश्नहरूमध्ये धेरै प्रश्नहरू हामीले हेर्दा बिचमा वेबसाइटहरू भिजिट गर्दा कार्यान्वयन भएको हामीले पनि देख्यौँ। प्रक्रियामा रहेका प्रश्नहरू यो जीवनभर उहाँहरूले गर्नुभएको प्रश्न वेबसाइटमा रहेको छ। 13 जना सहभागी हुनुहुन्थ्यो र सबैको प्रश्नहरू यहाँ राख्नुपर्ने जस्तो पनि देखिँदैन। वेबसाइटमा हेर्दा मेरो पुरा भएको प्रश्न त त्यो पुरा भएकै सामाजिक सुरक्षा कोषमा लैजाने भन्ने प्रश्न प्रमुख प्रशासक अधिकृतज्यूलाई थियो। यो के भयो सर, मैले त्यति नै आग्रह गरेँ। सामाजिक सुरक्षा कोषमा सबै कर्मचारीहरूलाई लैजाने लगिसक्छौँ भन्नुभएको थियो, यो कहाँ पुग्यो
इच्छुक कर्मचारीहरूलाई कार्यविधि बनाएर सामाजिक सुरक्षा कोषमा आबद्ध गर्न प्रक्रिया गरिसकिएको छ। यो आर्थिक वर्षदेखि
भनेपछि यसले नतिजाको नजिक पुग्यौँ हामी।
नतिजाको नजिक पुगिएको छ।
हस्, धन्यवाद। अब सम्पूर्ण गत वर्ष प्रश्न गर्नुहुने धेरैजनाको फेरि हामीले नाम लिएनौँ, लिनै पर्ने केही नामहरू र इस्युमै राख्नुपर्ने केही इस्युहरू यहाँ राख्यौँ। र यदि यो वेबसाइट भिजिट गरेर कुनै पूरक प्रश्न नभएको भए तपाईँले अर्को सार्वजनिक सुनवाईमा यो चाहिँ पुरा भएन भनेर पुनः त्यहाँ रातो बाल दिनुहुन आग्रह गर्दछौँ। र यो सेसनका लागि सम्पूर्ण व्यक्तित्वहरूलाई प्रश्न गर्ने र करेक्सन भएको विषयमा सफल र सुधार हुँदै गएकोमा धन्यवाद भन्नका लागि जोरदार तालीद्वारा व्यक्त गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अलि ताली बजेन। अब म प्रमुख प्रशासकीय अधिकृतज्यूले प्रस्तुत गर्नुभएको उपलब्धि नागरिकहरूसँग सोध्न गएका थियौँ। यो चाहिँ नागरिकहरूसँग स्वतन्त्र मिडियाका साथीहरूले आँखा चिम्लिएर कसैलाई मोलाइजा नराखिकन कार्यविधिमा भएका प्रश्नहरूको रेजा लगाउनु भएको थियो। यहाँबाट कस्तो नतिजा आयो तपाईँको सेवा प्रवाहमा? मैले नाम लिएँ चुडामणि नेउपाने, 34 वर्षको हुनुहुन्छ, ब्राह्मण समुदायको हुनुहुन्छ, +2 पढ्नु भएको छ, वार्ड नम्बर 6 मा बस्नुहुन्छ, जागिरे हुनुहुन्छ। उहाँले यहाँ उत्तर लगाउनु भएको थियो। त्यसै गरी जर्नबहादुर धिमाल वार्ड नम्बर 2 को हुनुहुन्छ, आफन्त टोलको हुनुहुन्छ, वर्ष 49 को हुनुहुन्छ। यो 300 मानिसहरूसँग दमकको सेवा प्रवाहको बारेमा प्रश्न गरिएको छ। तपाईँलाई के लाग्छ भनेर कार्यविधिमा भएको प्रश्न चाहिँ नागरिकहरूसँगको स्वतन्त्र मिडिया हाउसहरूले स्वतन्त्र ढङ्गले गएर यो प्रश्न भर्नुभएको छ। यसको समराइज उत्तर यस्तो प्राप्त भएको छ। दमक नगरपालिका झापा नागरिक प्रतिवेदन पत्र भाग 1 कार्यविधि उही रहेको छ। सेवाको सन्तुष्टि सम्बन्धमा तपाईँले यस कार्यालयबाट समग्रमा कतिको सन्तुष्टि पाउनुभयो? सेवाको मूल्याङ्कन प्रतिशतमा सन्तुष्टि हुनेले 50% त्यहाँबाट नापेर निकाल्दा, ठिकै छमा 45%, धेरै सुधार गर्नुपर्ने छ, अस्तव्यस्त छ अहिले त भन्ने मान्छेहरू हुनुहुन्छ 45%, डढेको कारणले जटिलताका कारणले होला भन्ने 45% हुनुहुन्छ भने गाह्रो छ गाह्रो, कठिन नै भयो, असन्तुष्टै छु भन्ने 5% हुनुहुन्छ। गत वर्षको वेबसाइट र यो पनि हामी वेबसाइटमा हाल्छौँ। तपाईँले पालिका कति सुध्रिएछ गत वर्षकोसँग तुलना गरेर हेरिदिनु होला। अर्को छ, सेवा लिन जाँदा कर्मचारीको व्यवहारप्रति तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ? उहाँहरूले तपाईँको भावना, मानसिकता, सोच बुझ्नुभयो कि बुझ्नु भएन भनेर उहाँहरूको सेवाको गुणस्तरको कुरा गरेको छ। सन्तुष्ट हुने हुनुहुन्छ 48%ले, ठिकै छौँ। 45%ले केही त केही सुधार गर्नुपर्छ हजुर, अब त विद्रोहले पनि केही कुरा ल्याइसक्यो, सोच र इमान्दारितामा चेन्ज चाहिन्छ भन्ने 45% हुनुहुन्छ भने 7%ले तपाईँमाथि असन्तुष्टि नै जनाउनु भएको छ, होइन?
अब गर्दा गर्दै नपुग्ने त छँदैछ, सुधारेर जाने कुरा त जरुरी नै छ हजुर, के गर्ने यो। अब फेरि नमानौँ भने उहाँले आफूले नाम र फोन नम्बर सहित चिन्ह लगाएर उत्तर लाउनु भएको छ। मैले घटाउन पनि मिलेन समराइज गर्दा, हामी जस्ताको तस्तै छौँ। अब आउँ, अब फेरि यो सेसनमा हामी प्रवेश गरेनौँ भने उहाँलाई अपमान हुन्छ होइन। त्यसो हुँदा यो सेसन त हजुरले सुनिदिनै पर्यो। तपाईँको सेवाको नियमितता, कार्यालयको सेवाको नियमितता, नागरिक बडापत्रमा उल्लेख भएअनुसार तपाईँले प्राप्त गर्नुपर्ने सेवामा लागेको समयप्रति कतिको सन्तुष्ट हुनुहुन्छ भनेर प्रश्न गरेका थियौँ। कहाँ छ र बडापत्र डढ्यो भन्नुहुन्थ्यो, उत्तर त एक ठाउँमा लाउनै पर्यो। ए अब अप्सन त लाउनेमै छ, डढ्यो हजुर, अहिले त डढ्यो। अब एउटा वाडा जस्तो ठाउँमा लगेर सेवा यता र उता कुद्ने अवस्था छ, तैपनि एन्सर त लाउनै पर्यो। नागरिक बडापत्रभन्दा वाडाध्यक्ष र पालिकाका मान्छे सिधै भेट्छौँ, काम त लिएर आइहाल्छौँ नि भन्ने 38% हुनुहुन्छ। ठिकै छ, अब हुन्छ होला, नयाँ चाहिँ पुस्ता आएको छ, सुधारमा आउँछ होला। 43% सन्तुष्टि छैन हजुर, सन्तुष्टि छैनौँ, नियमिततामा समय लागेको समयप्रति चाहिँ गाह्रो छ भन्ने 19% नागरिकले हजुरहरूमाथि कमेन्ट गर्नुभएको छ। अब गत वर्ष के थियो हजुरले भरे हामी वेबसाइटमा हाले चाहिँ देख्नुहुन्छ। कार्यालय नियमित रूपमा कर्मचारी उपस्थिति, समय पालना र कार्यालय सञ्चालन भएको छ भन्ने कुरा कतिको विश्वस्त हुनुहुन्छ? 52% नागरिकले जागिरखाना आएका हुन्, हाजिर गर्न आउँछन् भन्नुभएको छ, कार्यालयमा आउँछन्, ठिकै छ, आउने जाने चलिरहन्छ 43%। केही कर्मचारीहरू हाटाको प्रथा जारी नै छ 5%ले लगाउनु भएको छ। अब यो कहाँ पर्यो? वाडामा पर्यो, स्वास्थ्य संस्थामा पर्यो, विद्यालयमा पर्यो, अब उहाँले चाहिँ अब लगाउनु भएको छ। अब यो 5% मानिसहरूलाई सन्तुष्टिमा ल्याउनु नै आज हाम्रो चुनौती हो होइन। तपाईँले सेवा लिन जाँदा अतिरिक्त रकम तिर्नु पर्यो भनेर सोधेको छ। कति कुरा बुझेर कति कुरा नबुझिकन पनि आउँछ। नागरिकताको सिफारिस लिन जाँदा, जन्मदर्ता दिन बनाउन जाँदा यस्तोमा पैसा तिर्नु पर्यो भनेर भनेको छ, तिरेको छैन भनेर 96%ले लगाउनु भएको छ। कहाँ तिर्छौ हाम्रो वाडामा भन्नुभएको छ। एकदमै कम भन्नुभएको छ 4। केही केहीमा भन्दा केमा भन्दा बाहिर लेखनदासले लिन्छ, केले लिन्छ, तिर्न त तिर्यौँ नि भन्नुभएको छ होइन। यो चाहिँ आयो। अनि धेरै तिरेको छमा चाहिँ 0, तिरेको छैन, त्यस्तो अतिरिक्त पैसै चाहिँ वाडामा तिर्नुपर्ने अवस्था, पालिकामा तिर्नुपर्ने अवस्था छैन भन्नुभएको छ। यस कार्यालयले सार्वजनिक चासो तथा समस्या समाधान गर्न औसतमा कति दिन लगाउने गरेको छ? एक दिनमा काम हुने मान्छे 42%, दुई दिनमा काम हुने मान्छे 40%, धेरै दिन धाउनुपर्छमा 18% हुनुहुन्छ। अब तपाईँहरूलाई तल नागरिकहरूले नाप्दै हुनुहुन्छ हजुर। अब यसलाई हामीले सुधार गरेर तल आउनुपर्ने अवस्था छ। कति चाहिँ राज्यका कानुनहरूले पनि हामीलाई एकै दिनमा सेवा दिँदैन, त्यो कारणले गर्दा कहिलेकाहीँ उपभोक्ता र चाहिँ सेवा प्रदायक र सेवाग्राहीको बिचमा बुझाबुझको कमीले पनि यो समस्या आएको हुनसक्छ। सेवाप्रतिको जनविश्वास, यस संस्थाले दिने सेवाप्रति तपाईँ कतिको विश्वस्त हुनुहुन्छ? यस पालिकाले दिने समग्र सेवाप्रति विश्वस्तमा 46%, ठिकै छ, स्थानीय तह हो, गर्छ होला, हुन्छ होला, आशा गरौँ। भरोसामा बस्नुहुने 48%, गाह्रो छ गाह्रो, गाह्रो छ गाह्रो, कठिन छ, अझै पनि विश्वास लागेको छैनमा 6%ले लगाउनु भएको छ होइन। किनभने हाम्रो बजेट लगायतका कुराहरू, भूगोल, धेरै कुराहरू जोडिएका होलान् हजुर। यस कार्यालयले प्रदान गरेको सेवाको बारेमा चाहिँ अरूलाई कतिको प्रचार गर्नु भएको छ त तपाईँले? कर तिरौँ, पालिका जाउँ, वाडा जाउँ, सरसफाइ गरौँ भन्दा धेरै गरेका छुले 12%मा लाउनु भएको छ। गरे होइन त्यो काम त निर्वाचित जनप्रतिनिधिलाई हामीले बनाएर पठाएकै छौँ नि, दलित महिला सदस्यसम्म अहिले पठाएका छौँ, हामी त यो गर्दैनौँ भन्नेले 12%, ठिकै छ, म 39% र गरेको छैन मैले, म 49%। आफ्नो इमान्दारिता पनि बिर्सिनु भएको छैन, क्या प्रचार गरेर हिँड्ने काम हो त हाम्रो भन्नुहुन्छ कि होइन। त्यसो हुँदा उहाँले आफ्नो इमान्दारिता छोड्नु भएको छैन। यस कार्यालयका कर्मचारीहरूप्रति चाहिँ कति विश्वस्त हुन्छ? सेवा त छँदैछ, कर्मचारीहरूको सेवा प्रवाहप्रति चाहिँ कति विश्वस्त हुनुहुन्छ भन्दा धेरै 40, ठिकै 35, विश्वासमा अझै पनि केही कर्मचारीको गुणस्तर, कार्य सम्पादन स्तर, तालिम लगायतका कुराले अझै पनि गुणस्तरीय सुधार गर्नुपर्नेछ भनेर 25%ले लाउनु भएको छ, कमेन्टसहित गर्नुभएको छ। कसैलाई तालिम चाहिएको छ, कसैलाई विभिन्न कम्प्युटरमा छिटो सुविधा चाहिएको छ, यी लगायतका कुरामा चाहिँ हामीलाई अझै पनि उहाँहरूबाट पर्फेक्ट काम निस्किन्छ केही प्रतिशत कर्मचारीबाट भन्ने विश्वास लागेको छैन है भनेर 25%ले लाउनु भएको छ। यस कार्यालयले विपन्न वर्गका लागि छुट्याएको सेवा प्रवाह गरेको थाहा छ भने थाहा छ 55, थाहा छैन 35, अलिअलि थाहा छ 10%। सेवाको गुणस्तर, यस कार्यालयबाट सेवा लिँदा कार्यालयले दिएको जानकारीबाट कतिको सन्तुष्ट हुनुहुन्छ? सन्तुष्ट 44, कम सन्तुष्ट 37, असन्तुष्ट 19। यो कस्तो हुन्छ भने विभिन्न जानकारीमूलक सूचनाहरू सेवा प्रवाहका कुरामा अझै हाम्रो डिजिटलाइजेसनमा हामी अझै पनि सशक्त हुन सकिरहेका छैनौँ भन्ने उहाँहरूको कुरा हो। तपाईँ यस कार्यालयमा आउँदा कसको सहयोग लिनु पर्यो? 96% नागरिकहरू आफै आउनुहुन्छ अरे आफ्नो कामका लागि, 4% नागरिकहरू गाउँका ठुला बाडालाई लिएर आउनुपर्छ अरे, होइन? र मध्यस्थकर्तै प्रयोग गरे दलाल लगाएको चाहिँ छुइनँ भनेर 0% छ। यी गाउँका ठुला बडा लिएर जानुपर्ने यो 4%लाई 0 बनाइदिनु पर्यो हजुर भनेर भन्नुभएको छ उहाँहरूले, होइन? अब बुझिहाल्नुहुन्छ जनप्रतिनिधिज्यूहरूले र कर्मचारीहरूले पनि बुझ्नुहुन्छ। तपाईँले यस कार्यालयमा कामका लागि कति पटक आउनु पर्यो? आफ्नै मात्रै कामका लागि चाहिँ, अहिले चाहिँ सेवाको कुरा थियो, यहाँ चाहिँ कामका लागि 1 पटक 32, 2 पटक 41, सोभन्दा बढी 27%सम्म आएको कुरा उहाँहरूले गर्नुभएको छ। किन यस्तो भयो भन्दा मेरा पनि केही कागजपत्र मिलेनन्, केही कुरा मैले पनि सुरुमा बुझिनँ, बुझेर जाँदा त्यो कर्मचारी फेरि अर्को थियो, फेरि उसले अलिकति बुझाउँदा अर्को थप्नु पर्यो, गर्दै गर्दै मेरा पनि कमजोरी, कार्यालयका पनि कमजोरीले यस्तो भयो हजुर भनेर भन्नुभएको छ। आफ्ना कुरालाई पनि मम गर्नुभएको छ। कार्यालयको भौतिक अवस्था कस्तो छ भन्नुभएको छ? नराम्रो छ 20%, सबै जल्या छ, भत्क्या छ, ठिकै छ, त्यहाँबाट भए नि सेवा दिँदै हुनुहुन्छ 53, अति राम्रो छ चाहिँ वाडा मात्रै, वाडाका कार्यालयहरूबाट, स्वास्थ्य संस्था शिक्षाबाट चाहिँ राम्रै सेवा छ 27। सेवासँग सम्बन्धित जानकारी, कार्यालयमा भएको नागरिक बडापत्रबारे जानकारी छ भन्दा 6 राख्नै पर्छ 88, आंशिक जानकारी छ 8, कुनै जानकारी छैन 4। कार्यालय सेवाग्राही बीचको सम्बन्ध कस्तो छ? अति राम्रो छ 36, ठिकै छ 60, खासै राम्रो छैन, केही कर्मचारीहरूमा झर्किने मानसिकता छ भनेर भन्नुभएको छ। हजुर, कुन रापमा पर्नुभयो होइन? र पनि उहाँले तपाईँहरूलाई मार्क चाहिँ गर्नुभएको छ, कुन कामको चापमा कहाँनिर आउँदा त्यस्तो पर्न गयो, होइन? 4। गत वर्षको के थियो हेर्नु होला हजुरहरूले, होइन? सञ्चालन गर्ने सार्वजनिक कार्यक्रममा सीमान्त वर्गको उपस्थिति कति प्रतिशत हुने गर्छ? अब यहाँ चाहिँ यो कार्यविधिले लेखिहाल्यो, सीमान्तकृतको उपस्थितिलाई त दलित महिला सदस्यहरू लगायतको निर्वाचन नै गरेर आइसकेको छ। अब यसमा लै पनि प्रश्नको उत्तर लगाउनु भएको छ, 21% जति, 50% र थाहा छैन 32 भन्नुभएको छ। नागरिक बडापत्र उजुरी पेटिका गुनासो सुन्ने अधिकारी के छ भन्दा बडापत्रको प्रयोग 7%ले गर्छन्, धेरैमा 7, कमले 48, गरेका छैन, सिधै भेटिन्छ, किन गर्ने, सिधै वाडामा गयो, यसको प्रयोग हामीमा वाडामा कम छ भन्नुभएको छ। तपाईँको विचारमा सेवा प्रदायक नागरिकले चाहिँ बडापत्र कति हदसम्म प्रयोग गरेका छन् भन्दा उस्तै नतिजा छ। तपाईँको विचारमा उजुरी पेटिकाको उपभोग भएको छ भन्दा यसको पनि भएको छैन 20, ठिकै भएको होला 34, सिधै जनप्रतिनिधिलाई नै भेटिहालिन्छ नि भन्ने उत्तर चाहिँ उहाँहरूमा बढी थियो। अब म आउन चाहेँ बहिर्गमन अभिमत, कार्यालयभित्र पस्नुभयो, त्यही मान्छे निस्किँदा गरेको प्रश्नको उत्तर हो यो। अघि चाहिँ आम नागरिकलाई सन्तुष्टि गाउँमा गएर भरेको, यो चाहिँ कार्यालयमा निवेदन लिएर छिर्नुभयो, फर्किँदाखेरि रेजा लाउनु भयो क्या। अब बहिर्गमन अभिमत ठ्याक्कै जस्ताको तस्तै आउने भयो यो चाहिँ। सेवा लिन को सँग सम्पर्क गर्ने भन्ने बारेमा प्रष्ट जानकारी भयो। उहाँहरू बाहिर निस्किँदा पहिले चाहिँ थियो, अहिले चाहिँ भद्रगोलै रहेछ, किनभने जलेको कारणले। अति स्पष्ट 46, ठिकै 39 र अस्पष्ट र जटिल छ 15%ले लगाउनु भएको छ। सेवा प्रदायक कर्मचारीले तपाईँको आवश्यकता र अपेक्षा, अघि चाहिँ गाउँका मान्छेलाई सोधेको थियो, अहिले चाहिँ सेवा लिनेलाई आएर सोध्यो नि त। अति धेरैमा 27, ठिकैमा 21, 52% नागरिकले अपेक्षा र भावना चाहिँ मजाले बुझे जस्तो लाग्दैन भन्नुभएको छ। हेर्नुहोस्, उहाँको भाव के हुन्छ, हाम्रो कार्यशैली कहाँनिर फरक पर्छ, यसले हामीलाई मार्क गरेको छ है हजुर, त्यसमा चाहिँ हामीले चाहिँ अलिकति ध्यान दिनुपर्ने अवस्था छ। तपाईँप्रति सेवा प्रदायक कर्मचारीले कस्तो व्यवहार गरे? मिलनसार र मैत्रीपूर्ण 58, ठिकै 39, अभद्र र अमर्यादित 3% भनेको काहीँ न काहीँ केही कुराहरूमा उहाँहरूको डिस्कस भयो होला।
सेवा प्राप्त गर्न अपनाएको सूचनाबारे तपाईँ सेवा प्रदायक कर्मचारीबाट स्पष्ट गरे कि गरेनन्? स्पष्ट गरिदिए 46, ठिकै गरिदिए 33, अरे 43, अलमल्ल हुने गरी सूचना आयो 11, किन भनेर सोधेका थियौँ। ऐन कानुन र कार्यविधि पूर्ण बनि नसकेको कारणले गर्दा तपाईँलाई हामी ट्याक्कै जवाब दिन सक्दैनौँ भन्नुभयो भनेर भन्नुभएको थियो उहाँले है हजुर। यो चाहिँ कानुन बन्ने प्रक्रियामा हामी बल्ल 8 वर्षका त हौँ स्थानीय सरकारको परिकल्पना। तपाईँले राख्नुभएको समस्यालाई कस्तो समाधान दिए? अति सजिलो तरिकाबाट समाधान दिए 38, ठिकै दिए 47, समाधान दिन सकेनन् 17, किन भने कानुनी जटिलता नै थियो त्यहाँ पनि भनेर भन्नुहुन्थ्यो। सेवा प्राप्त गर्न अपनाएको प्रक्रिया कस्तो लाग्यो? अति सजिलो 28, ठिकै 58, लामो र झन्झटिलो 14% देखाएको छ। र यी तमाम प्रश्न उत्तरमा सहभागी हुनुहुने यस पालिकाप्रति जिम्मेवार नागरिकलाई एकपटक जोरदार तालीले सम्मान गरिदिनको लागि र यो प्रतिवेदन यो हाउसको प्रपर्टी भएको समेत जानकारी गराउन चाहन्छु। अहिले हिमशिखर टेलिभिजनबाट प्रत्यक्ष प्रसारण भइरहेको छ। यस दमक नगरपालिकाको समृद्धि र विकासमा हिमशिखर टेलिभिजनले पुर्याएको योगदानलाई पनि स्मरण गर्न योग्य छ। तपाईँ यो कार्यक्रममा जहाँ हुनुभएको भए पनि तपाईँका प्रश्नले ठाउँ पाएको छ। तपाईँका बहिर्गमन अभिमत र नागरिक प्रतिवेदन पत्रले ठाउँ पाएको छ र हलले तपाईँको प्रश्नको उत्तरलाई प्रपर्टीको रूपमा ग्रहण गरिसकेको कुरा जानकारी गराउँदै अब म तपाईँको प्रश्न गर्ने पालो र जिम्मेवार पदाधिकारीको उत्तर दिने पालोको हामी सेसनमा प्रवेश गरेका छौँ। अब हजुरले आफ्नो प्रश्नलाई मर्यादित ढङ्गले राख्नुहुनेछ र जवाब पनि हजुरले पाउनुहुनेछ र तपाईँले राखेको प्रश्न र जवाब पनि अर्को वर्ष र कार्यान्वयनमा जाने भएको हुँदा तपाईँले भर्सक आफूले आफ्नो विषयमा पहिलो एउटा प्रश्न राखिदिनु होला। धेरैवटा प्रश्न राख्नुभयो भने अर्को साथी पनि त प्रश्न राख्ने आउनु भएको छ नि त। त्यही त एउटा प्रश्न एउटा समाधान भयो भने चाहिँ समाधान आउँछ। एउटै मान्छेले धेरै प्रश्न राख्यो भने कतिवटा उत्तर दिने र समाधान कसरी दिने भन्ने हुन्छ। हजुरले आफूले आफ्नो नाम, ठेगाना र प्रश्न कसलाई राख्ने हो प्रष्ट भनिदिनु पर्यो र उत्तर पनि पाउनुहुन्छ। माइकका साथीहरू तयारी अवस्थामा, प्रतिवेदनको टोलीलाई, प्रतिवेदन लेखनको टोली आफ्नै ठाउँमा तयारी अवस्थामा हुनुहुन्छ र हाम्रो यो कार्यक्रम दृष्टिविहीनहरूको लागि साङ्केतिक भाषामा समेत प्रसारण र सहजीकरण गरिरहनु भएको छ। हाम्रो कार्यालयमा रहनु भने कर्मचारी मित्रले साङ्केतिक रूपमा भाषामा बुझिरहनु हुने तपाईँहरूलाई समेत धन्यवाद छ। अब यहाँ विषयगत कार्यालयका कार्यालय प्रमुखहरू पनि हुनुहुन्छ, तपाईँहरू त्यता पनि प्रश्न गर्न सक्नुहुन्छ। यो दमक बनाउने अभियान हो, झापा बनाउने अभियान पनि हो, हाम्रो सुशासन मैत्री सुशासनयुक्त बन्ने अभियान पनि हो। र तपाईँलाई अब हामी प्रश्न उत्तर सेसनमा प्रवेश गर्छौँ। हामीलाई लेख्ने ठाउँ समय दिनुहोला। लाइभ प्रसारण गर्नुपर्ने भएकोले माइकमा अलि अगाडि आइदिनु पर्ने हुनसक्छ, किन तपाईँको प्रश्न भिडियो रेकर्डेड र लाइभमा पनि जाने भएको हुँदा अलिकति प्राविधिक कुरामा समेत यहाँले त्यसरी नै बुझिदिनु हुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। आचार संहितामा भनेको छ, कसैप्रति लान्छना लगाउन, प्रमाण बिनाको प्रश्न नराख्न हामी आग्रह गर्छौँ। अब म त्यो सेसनमा प्रवेश गर्न चाहन्छु। हात उठाइदिनु त, अरू कोही थप हात उठाउनु त। 1 2 3, ओके। अगाडि सरले आफ्नो नाम, ठेगाना र प्रश्न, सुझाव सेसन पछाडि आउँछ है सर। र हजुरले प्रश्न सोधेपछि उत्तरसम्म पर्खिदिनु होला।
हेलो।
उत्तरसम्म गयो हजुर प्रश्न सोध्नुभयो जानुभयो भरे पूरक प्रश्न गर्न पाइँदैन फेरि।
हस्, धन्यवाद। धन्यवाद सर। अब मैले चाहिँ मेरो ठेगाना दमक वार्ड नम्बर 5, मेरो नाम युवराज घिमिरे, हरियम कोलोनी टोल विकास संस्थाको अध्यक्ष पनि हुँ म। मेरो प्रश्न चाहिँ सिधै मेयर साहब र उपमेयर साहबलाई संयुक्त रूपमा, किनभने उपमेयर साहब पनि अनुगमन प्रमुख भएको हुनाले अनुगमन सम्बन्धी मेरो प्रश्न छ। हरियम कोलोनी टोल विकास संस्थाभित्र दिपिनी खोला 200 मिटर, लगभग 200 मिटर भएर बग्छ मेरो टोल विकास संस्थाभित्र, र त्यो दिपिनी खोलाको दायाँ बायाँ खुला रूपमा दिसापिसा गरिएको छ, खुला रूपमा दिसापिसाको टोयलेटहरू बनाइएको छ, सुँगुरहरू पालेर खुला रूपमा त्यसको दिसापिसा चाहिँ दिपिनी खोलामा बगाइएको छ। यो अनुगमन गर्न नगरपालिकाको क्षेत्रभित्र पर्छ कि पर्दैन? नगरपालिकाभित्र त्यो अनुगमन गर्ने अधिकार छ कि छैन नगरपालिकालाई? यदि छ भने अनुगमन किन हुँदैन? लामो समयदेखि दुर्गन्धित भएर बगेको छ दिपिनी खोला। त्यस्तै अरू नगरपालिकाभित्र अरू खोलाहरू पनि होला, तर मेरो टोलभित्र 200 मिटर लगभग बग्छ दिपिनी खोला बिच टोलबाट। र यसमा नगरपालिकाको मेयर र उपमेयर साहबले के सोच्नु भएको छ? र दिपिनी खोला अहिले करिब करिब मेरो टोलभित्र दिपिनी खोला भरिएको छ, फोहोरले र मैलाहरूले भरिएको छ। त्यो सफाइ गर्नको लागि थोरै अब बर्खा लाग्न लाग्यो, थोरै पानी पर्दाखेरि पनि त्यो पानी माथि बस्तीमा चढ्ने सम्भावना छ। पुरै भरिएको छ, अहिले गएर हेर्दाखेरि पनि पुरै भरिएको छ। यस सम्बन्धमा नगरपालिकाले के योजना बनाएको छ र अनुगमनको लागि सुगर सफाइ अनुगमन गर्नको लागि खोला सौन्दर्यीकरण गर्नको लागि नगरपालिकाको के योजना छ, यो स्पष्ट उत्तर चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद। त्यस पछाडिपट्टि टोपी लगाउनु भएको छ, उता टोपी लगाउनु भएको साथीलाई दिनुहोला। ओके, आउँछ, मैले देखेको छु।
ढाका टोपी लाउने कि क्याप टोपी लाउने हजुर?
ढाका टोपी लाउन हजुर,
धन्यवाद। यो सार्वजनिक सुनवाई कार्यक्रमका अध्यक्ष महोदय
सम्बोधनतर्फ नजाँदा हुन्छ।
र सार्वजनिक सुनवाई सञ्चालन गर्ने पत्रकारज्यूहरू, मेरो प्रश्नको उत्तर अघि मैले पाएँ, विगत वर्षमा गरेको कार्यान्वयन भएको छ र यो नागरिक
हजुरको शुभ नाम? शुभ नाम
लगानी कोषको प्रश्न गरेको थिएँ, त्यो पुरा भएको छ। सामाजिक सुरक्षा कोषको, सरी, सामाजिक सुरक्षा कोषको त्यो पुरा भएको छ। धन्यवाद, तपाईँहरूले गरेको प्रयास राम्रो छ।
हजुरको शुभ नाम चाहिँ सर?
र मेरो नाम श्याम कार्की, दमक 7 नम्बर वार्ड, सिरपाली चोक हो। र अहिले मेरो वार्ड अध्यक्ष भीम प्रसाद पौडेल हुनुहुन्छ त्यो वार्डमा। र मेरो प्रश्न, पहिलो प्रश्न के छ भने हाम्रो नगरपालिकालाई नै हो। र पहिलो प्रश्न छ खानेपानी सम्बन्धमा। मेरो वार्डमा एउटा नमुना बस्ती भन्ने एउटा विपन्नहरूलाई राखेको नमुना बस्ती छ। त्यो बस्तीमा केही घरमा खानेपानी जडान भएको छैन। उहाँहरूले मलाई आएर भन्नुहुन्छ, मैले पनि भन्ने ठाउँ त्यही हो भनेको छु। र त्यो खानेपानी विपन्नहरूलाई बाँड्ने कार्यक्रम एकखेप आएको जस्तो लाग्छ। त्यो घरहरूमा किन जोडिएन र त्यो खानेपानी अब कहिले जोडिन्छ, त्यो एउटा मेरो प्रश्न छ। र यो कार्यपालिका र न्यायपालिकालाई अर्को क्वेसन छ। यो एउटा बालेन सरकारले गाएको गीत थियो अस्ति नै, उहाँले त गाएको होइन तर त्यो गीत चर्चित भएको थियो, गरिबको चमेली बोलिदिने कोही छैन भनेर। मेयरलाई चढ्ने गाडी आयो, उपमेयरलाई चढ्ने गाडी आयो, वार्ड अध्यक्ष कुद्ने बाइक आए, तर यो नगरभित्र जनताका पनि सवारी साधन जलाइएका थिए, डढेका थिए। ती गरिबहरूको सवारी साधन चाहिँ कुन न्यायपालिका, कुन कार्यपालिकाले चाहिँ पहल गरेर ती गरिबका सवारी साधन ल्याइदिन्छ? यो गरिबहरूको पनि सुनवाई हुनुपर्छ। धनीले मात्रै चढेर सरर कुदेर भएन, गरिबका नि डढेका छन्, गरिबका मन डढेका छन्। ती डढेका मनमा मलमपट्टि लगाउने काम यो न्यायपालिकाले, कार्यपालिकाले कहिले गर्छ, त्यो मेरो अर्को प्रश्न छ। र अर्को लास्ट अन्तिम मेरो प्रश्न छ, अत्यन्तै दुःखदायी प्रश्न छ। विगतमा म यो नगरपालिकामा रहँदा रहँदै म पनि एउटा नगर सदस्य थिएँ, सभा सदस्य। म भएको बेलामा हाम्रो रतुवा खोला 9 करोडमा ठेक्का लाग्थ्यो। त्यो 9 करोडमा ठेक्का लागेर हामीले त खाएनौँ, यही नगरको सम्पत्ति हो, यही नगरमा उपयोग भयो होला ती सम्पत्ति। तर अहिले चारानामा पनि रतुवा खोलो ठेक्का लागेको छैन। रातभरि चोरिन्छ, त्यहाँको माल तस्कर हुन्छ। हामीले ठेक्का लाउँदा आइई हुन्थ्यो, पिई हुन्थ्यो, के के ई हुन्थ्यो, कतिवटा ई भए।
तर अहिले चोर्नेको निम्ति न आइई, न पिई, न पुलिस, न प्रशासन। हप्ताको जम्मा एक दिन यसो चेक गरेर एउटा ट्र्याक्टर ल्यायो, एउटा छोडिदियो, चारवटा छोडिदियो, एउटा ल्यायो। मेरो आँखाले देखेको छु। र यो कति दिन चल्छ? हामीले खोजेको परिवर्तन यही हो कि अब परिवर्तन, अब आउने दिनमा कस्ता परिवर्तन आउने हुन्? र मैले भन्न खोजेको यो कार्यपालिका, यो नगरपालिकाले पनि न्याय पाउनुपर्छ, जलेर गएको छ र हाम्रा विभिन्न सामान बोकेर गएका फुटेजहरू पनि हामीले प्रशस्त त्यतिखेर सङ्कलन गरेका थियौँ। ती मान्छेलाई अब कहिले कारबाही हुन्छ? र जनताका साधन स्रोत तोडफोड भएका छन्, जलेका छन्, ती कहिले पुरा गर्ला सरकारले? यो मेरो एउटा प्रश्न छ। यो पुरा होस्, जनताको यो जनता यो नेपाल अफ्रिका जस्तो नबनोस्, न्याय पाओस्, न्याय नमरोस् भन्ने म यो क्वेसन राख्दै तपाईँहरूसँग बिदा हुन चाहन्छु। यी मेरा प्रश्नका उत्तर चाँडै पुरा हुन् र मैले पनि वाह वाह गरेर ताली बजाउने मौका पाऊँ। हवस् त, धन्यवाद।
त्यसै गरी मासतिरपट्टि हुनुहुन्छ 3 होला। हामी अब थप एउटा प्रश्न लिन्छौँ र पहिलो चरणको उत्तर दिन्छौँ अनि फेरि दोस्रो चरण प्रवेश गर्छौँ।
सुनिन्छ होला। सबैलाई नमस्ते। म टिकाराम खरेल, दमक नगरपालिका वार्ड नम्बर 8 मा बसोबास गर्छु। मेरो छोटो प्रश्न छ, विगत यो अहिलेको स्थानीय सरकार भन्दा पहिलेको सरकार जतिखेर रोम ओली मेयर हुनुहुन्थ्यो, त्यो बेला दमक नगरपालिकाले एउटा राम्रो सपना देखेर दमकलाई सुन्दर बनाउनुपर्छ, दमक एउटा पर्यटकीय स्थल बनाउनुपर्छ र बाहिरबाट मान्छेहरू आउँदा पनि दमकमा यसो घुम्ने ठाउँ छैन भन्ने परिकल्पना गरेर दमकमा एउटा रोज गार्डनको स्थापना गरेको थियो, बनाउने परिकल्पना गर्यो र त्यसलाई मूर्त रूप दिएर म आफै पनि त्यो निर्माण समितिमा दमक नगरपालिकाले मनोनित गरेर 2-3 वर्ष लगाएर हामीले त्यो रोज गार्डन निर्माण गर्यौँ। निर्माण सम्पन्न पश्चात करिब करिब 1 करोड रुपियाँको लागतमा त्यो सम्पन्न पनि भयो र त्यतिखेरका हामीले जतिखेर नगरपालिकालाई हस्तान्तरण गर्यौँ त्यतिखेर त्यो एउटा दमकको गहनाको रूपमा थियो। त्यतिखेरका फुटेजहरू अहिले पनि देख्न सकिन्छ। अत्यन्तै गुलाबका फुलहरू, त्यहाँभित्रका आकर्षक कुराहरू, पुरातात्विक कुराहरूलाई पनि संरक्षण गरेर त्यहाँ पञ्चायत रजत जयन्तीको एउटा रजत स्तम्भ, त्यसलाई पनि पुनर्निर्माण गर्दै एउटा दमक पस्ने बित्तिकै पूर्वी गेटमा दमकको रतुवा पुलदेखि उत्तरपट्टि, पश्चिमपट्टिको उत्तरपट्टि हामीले गऱ्यौँ, जहाँ अहिले रेड क्रस भवन छ। त्यो ठाउँ एउटा राम्रो स्थान बनेको थियो र धेरै मान्छेहरू जाने गर्थे र त्यसलाई हामीले एउटा सुन्दर गार्डन बनाएर नगरपालिकालाई हस्तान्तरण गऱ्यौँ। तत्पश्चात अहिलेको अवस्थामा यहाँहरू त्यो कसको जिम्मेवारीमा पर्छ? दमक नगरपालिका आफैमा एउटा अभिभावक संस्था, वडा कार्यालय पनि त्यहीँ छ, नजिकै हुनुहुन्छ हाम्रो आदरणीय दाई भीम दाई, वार्ड नम्बर 7 भित्र पर्छ त्यो। अहिले त्यहाँ गएर हामीले हेऱ्यौँ भने त्यसको अवस्था देख्दा हामीले जतिखेर निस्वार्थ रूपमा त्यहाँ काम गऱ्यौँ र 2-3 वर्ष हामीले रेगुलर रूपमा त्यहाँ चाहिँ एउटा सेवा प्रदान गऱ्यौँ, अहिले आँखाबाट आँसु आउने अवस्था देखिन्छ। लगाएका बिरुवाहरू 25% भन्दा अरू जिउँदाहरू छैनन्। त्यहाँ गोडमेलको अवस्था छैन, त्यहाँ भएका रोजका बिरुवा, गुलाबका बिरुवाहरू मरेका अवस्थामा छन्। एउटा टनेल बनाएका थियौँ, टनेलमा त पुरै यी बिरुवाहरू मरेको छ र त्यो एउटा यस्तो कुरूप बनाइयो जहाँ मान्छेहरू नुहाउने र लुगा सुकाउने स्थान बनाइएको छ। अहिले पनि गएर त्यो निरीक्षण गर्न सक्नुहुन्छ तपाईँहरूले। त्यहाँ पछाडि लुगा सुकाइन्छ, त्यहाँ नुहाइन्छ, जाने स्थान जाने बाटो जुन छ त्यसलाई बन्द गरिएको छ, उता हस्पिटलतिरबाट आउने बाटो मात्रै खुल्ला गरिएको छ, बाहिर निस्किने द्वार पनि बन्द गरिएको छ, मान्छे जाने अवस्था पनि छैन। त्यसलाई संरक्षण गरेर, अब आधिकारिक कुरा त मलाई थाहा छैन, तर के हो अस्पताललाई त्यो चाहिँ जिम्मा दिएको छ अरे भन्ने मैले हल्काफुल्का सुनेको चाहिँ छु। यदि त्यो दिएको हो भने त्यसबाट पनि संरक्षण हुनु पर्यो, होइन भने यत्रो दमक नगरपालिकाको लगानी भएको त्यो क्षेत्र त्यसलाई पूर्ण रूपमा सम्वर्धन गरेर पहिलाकै अवस्था अझ त्योभन्दा राम्रो अवस्थामा त्यो ल्याउन सकिन्छ र त्यसलाई लानुपर्छ भन्ने मेरो माग हो। र यसलाई आधिकारिक निकायले, नगरपालिका, वडा कार्यालय कसले हो त्यसलाई सम्बोधन गरोस्, मेरो एउटा प्रश्न।
अर्को मैले प्रश्न नगरी नहुने पनि देखेँ। यो मैले आर्थिक प्रतिवेदन हेरेँ। म दमक 8 को बासिन्दा, त्यो एउटा चक्रपथ टोल विकास संस्थाको अध्यक्ष पनि हुँ म। आदरणीय अध्यक्षज्यूलाई पनि म यहाँ देखिरहेको छु। दोस्रो नम्बर भएछौँ हामी, खर्च विवरणमा दोस्रो नम्बरमा छौँ, पछाडिबाट पो रहेछ, पछाडिबाट दोस्रो नम्बरमा छौँ। त्यसलाई सुझाव मात्रै यो आगामी सार्वजनिक सुनवाई हुँदा पहिलो नम्बर अथवा दोस्रो नम्बर अगाडिबाट हेर्न पाऊँ भन्ने कुराहरू राख्दै दमक भित्रिने बित्तिकै हामीले सडक विभागको प्रमुख पनि हुनुहुन्छ होला, यो अहिले पूर्व पश्चिम राजमार्ग, अहिले त महेन्द्र राजमार्ग भनेर भन्न थालियो, अत्यन्त गौरवान्वित छौँ हामी, ऐतिहासिक कुरा आएको छ। दमक छिर्ने बित्तिकै स्वागत हुने ठाउँमा धुलोले स्वागत हुन्छ, कहिलेकाहीँ चाहिँ पानी हालेको देखियो, तर अधिकांश बेला अत्याधिक धुलो भएर दमकमा धुलोले स्वागत गरिन्छ। यसलाई त्यो निर्माणकर्ता, त्यो कन्स्ट्रक्सन कम्पनी जुन छ त्यसले ध्यान पुर्याओस् र दुर्घटना न्यूनीकरण गर्न पनि ट्राफिक प्रहरीले त्यसलाई चाहिँ समन्वय गरोस्। धन्यवाद।
थप अर्को प्रश्न माथिबाट हुनुहुन्छ, पहेँलो भेस्ट लगाउनु भएको छ साथीले। यहाँको शुभ नाम? प्रश्नलाई ट्याक्क बुझ्नुभयो भने यो नेतृत्वले प्रश्न आउने बित्तिकै बुझिहाल्नुहुन्छ, अब कम राखिदिन आग्रह गरेँ।
नमस्कार, मेरो नाम रमेश श्रेष्ठ, पूर्वाञ्चल बैरा सङ्घको अध्यक्ष। मेरो प्रश्न छ उपप्रमुखज्यूलाई। लामो समयदेखि दोभाषे पुनर्ताजगी कार्यक्रम भएको छैन नगरपालिकामा, किन? पुनर्ताजगी कार्यक्रम आवश्यक छ, दोभाषे पुनर्ताजगी कार्यक्रम आवश्यक छ, उहाँको पहिलो प्रश्न छ। अब दोस्रो प्रश्न छ उहाँको, अन्य पालिकामा बहिरा तथा अपाङ्गता भएका व्यक्तिहरूलाई रोजगारी दिएको छ भने दमकमा त्यो छैन, किन? धन्यवाद।
धन्यवाद। हामी पहिलो सेसनको प्रश्नको शून्य समयमा छौँ। कोही हुनुहुन्छ फर्स्ट लटमा हात उठाएर? ए पछाडि चस्मा लगाउनु भएको छ। हामी यो पहिलो प्रश्न, पहिलो चरणको प्रश्नको अन्तिम प्रश्नकर्ता चस्मा लगाउनु भएको छ, हजुरको शुभ नाम?
म अर्जुन बुढाथोकी, घर चाहिँ मेरो दमक 5 हो। एउटा सानो समस्या मात्रै उठाउन चाहन्छु, त्यसको कसरी समाधान गर्न सकिन्छ। अहिले अस्ति 23 र 24 गते भएको जेएनजी आन्दोलन पछाडि आन्तरिक राजस्व कार्यालय तपाईँको आगजनीबाट ध्वस्त भयो। अहिले त्यो कार्यालय यहाँ भिरकुटी चोक छेउमा तपाईँको त्यहाँ सारिएको छ। त्यहाँ पार्किङको समस्या छ, करदाताहरू धेरै आउनुहुन्छ, बाटामै गाडी राख्नुपर्ने अवस्था छ। उँधोपट्टि सानो एउटा बाटो छ, त्यो बाटाका पनि साइडमा तपाईँको सेवाग्राहीले चाहिँ बाटामा बसेर सुविधा लिनुपर्ने गरी सानसाना पसलहरू निकालिएका छन्। त्यसो गर्न पाउने हो कि नपाउने हो? अर्को मेरै टोलमा पारिजात टोलमा बस्छु म, पारिजात टोलमा हुलाक कार्यालय छ। अब हिजोसम्म हुलाक कार्यालय अलिक कम चल्ती थियो, अब हुलाक कार्यालय पनि नेपाल सरकारले चाहिँ द्रुत कुरियर सेवाको रूपमा चाहिँ अगाडि बढाउने भनिरहेछ। त्यहाँ तपाईँको एउटा साइकल उभ्याउने ठाउँ पनि पार्किङ छैन। सरकारी कार्यालयहरू तपाईँको भाडा खोज्दाखेरि व्यवस्थापन गर्दाखेरि राख्दाखेरि चाहिँ अलिकति पार्किङको कुरालाई पनि ध्यान दिनुपर्ने हो कि, र यसमा चाहिँ कसले समन्वय गर्ने हो भन्ने कुरा चाहिँ म प्रश्न उठाउन चाहन्छु। अर्को कुरा, बजारमा सब्जी बजारमा हामी सब्जी किन्न गयौँ भने तपाईँको त्यहाँ सब्जी किन्न जाने मान्छेहरूले तपाईँको त्यहाँ पनि पार्किङको तपाईँको एकदमै समस्या छ। सब्जीहरू नै तपाईँको त्यो आफ्नो स्टलभन्दा बाहिर बाहिर निकालेर राखेको हुन्छ। बिचमा एकचोटि अनुगमन भयो, त्यतिखेर अलिकति सहज भएको थियो, भित्रै राख्न थालेको थियो, अलिक पछाडिदेखि फेरि बाहिरै निस्किराखेको छ। त्यसले गर्दा चाहिँ तपाईँको सब्जी किन्न जानेहरूलाई पनि त्यहाँ एकदम समस्या रहेको छ। अनि अर्को एउटा पनि छोटो प्रश्न उठाइहाल्छु, यो ठुल्ठुला बाइकहरू एकदमै ठुलो आवाज निकालेर ठुलो ठुलो आवाज कानको जाली तपाईँको चाहिँ उड्ने गरेका आवाजहरू निकालेर चाहिँ कुदिरहेका हुन्छन्। हिजो अस्ति भर्खरै अलिकति अगाडि चाहिँ दमकमा पनि तीव्र रूपमा चाहिँ ट्राफिक प्रहरीले चाहिँ ठुलो आवाज निकाल्ने बाइकहरू चाहिँ पक्रिएर कारवाही गर्न थाल्यो भन्ने कुरा पनि तपाईँको न्युजमा आएको थियो। तर त्यो कार्यक्रम चाहिँ नियमित भइदियो भने चाहिँ अलिक सजिलो हुन्छ कि सर्वसाधारणहरू, बिरामीहरू, अशक्तहरू, बच्चाहरू सुतिरहेका मान्छेहरू समेत बिउजिने गरेका तपाईँको आवाज लगाएर कुदाउने खालका ती बाइकहरूलाई चाहिँ अलिकति नियन्त्रण, त्यो आवाज कसरी ध्वनि कसरी चाहिँ प्रदूषण नियन्त्रण गर्न सकिन्छ, त्यसमा नि कुन निकायले चाहिँ ध्यान दिनुपर्ने हो भन्ने प्रश्न गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। हामी उत्तर सेसनमा आयौँ। म ट्राफिक कार्यालयका प्रमुखज्यूको उपस्थिति छ। अन्तिम प्रश्नको उत्तरदाताको रूपमा उहाँ हुनुहुन्छ। सबै कार्यालयका प्रमुखहरू भएको कारणले गर्दा आज हामीलाई उत्तरमा त्यति अप्ठ्यारो छैन, सबै आफआफ्ना ठाउँमा हुनुहुन्छ। अब म युवराज घिमिरेज्यू, हजुरले गत वर्ष गर्नुभएको प्रश्नले सार्थकता पाएको भन्नुभएको छ र त्यसै गरी आज म युवराज घिमिरेजीले आज पहिलो प्रश्न गर्नुभएको थियो नगर उपप्रमुखज्यूलाई, यो समस्या कसरी समाधान गर्ने भन्ने विषयमा यहाँको अनुगमन क्षेत्र भएकोले यसको जिम्मेवारी हजुरको रहेको हुँदा यसको उत्तरका लागि हामी आग्रह गर्दछौँ।
धन्यवाद युवराजजी। उहाँले यो प्रश्नको माध्यमबाट हामीलाई सचेत गराउने काम गर्नुभएको छ। हरेक क्षेत्रको अनुगमन हामीले निरन्तर गरिरहेका छौँ र यो डिपिनी खोला सफाइका लागि हामीले केही बजेट पनि विनियोजन गरेका छौँ र यसलाई कार्यान्वयन सँगसँगै यहाँले जानकारी गराएका कुराहरूप्रति, यी समस्याहरूप्रति हामी सचेत भएर यसको निराकरणतिर लाग्नेछौँ भन्ने कुरा म विश्वास दिलाउन चाहन्छु। धन्यवाद।
त्यसै गरी अर्को प्रश्न पनि हजुरसँगै सम्बन्धित छ। यो रतुवा खोला ठेक्काको कुरा त अहिले मेयर साहबले गर्नुहुन्छ। यो टिकाराम खरेलज्यूले रोज गार्डन निर्माण गरियो, त्यो व्यवस्थापन आज चाहिँ भद्रगोल भयो भन्नुभएको छ। यहाँ हजुरको ध्यान पुगेर हो या जटिलताका कारणले यहाँ समस्या भयो?
धन्यवाद छ प्रश्नका लागि र यसले हामीलाई अझ जवाबदेही र उत्तरदायी बनाउने प्रश्न यहाँहरूले राख्नु भएको छ। तर यो रोज गार्डनमा दुईटा कर्मचारीले निरन्तर त्यहाँ फुललाई, त्यहाँको गार्डनलाई टेक केयर गर्नका लागि दुईजना कर्मचारीहरू हामीले नगरपालिकाले निरन्तर खटाइरहेको थियो र केही समयपछि हामीले जब त्यहाँ त्यो क्युएच अस्पताल, बाल अस्पताल सञ्चालन भइसकेपछि त्यो गार्डन चाहिँ त्यहाँ अलिकति कन्जस्टेड ठाउँ र बच्चाहरूलाई त्यहाँ निकालेर त्यतापट्टि बाटो ओपन गरेर त्यो कम्पाउन्डलाई फोडेर त्यहाँ चाहिँ बच्चाहरूलाई खेल्ने र त्यो पार्कभित्र रमाउने ठाउँका रूपमा त्यो हामीले कियोच अस्पताललाई हस्तान्तरण गरेको छ र त्यसलाई निरन्तर 7 नम्बर वाडा कार्यालयले पनि समन्वय गरिरहेको कुरा म यहाँहरूमाझ जानकारी गराउन चाहन्छु। होला अहिले पछिल्लो समयमा अहिले यो चैत वैशाख पात झर्ने, फुलहरू झर्ने समय पनि हो, केही उराट देखियो होला, तर त्यसलाई व्यवस्थापन गर्ने कुरामा नगरपालिका वाडा चुक्दैन र त्यो बाल अस्पताललाई पनि झकझकाउने काम गर्नेछ भन्ने कुरा म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। धन्यवाद।
हामी अर्को सार्वजनिक सुनवाईमा आउँदा त्यहाँ राम्रै भयो भन्न सक्ने अवस्थामा पुग्ने कुरामा
त्यो जेठ लाग्दा नै त्यहाँ फुलहरू फुल्न सुरु हुन्छ।
र अस्पताललाई नै दिएको हो भन्ने कुरा पनि स्पष्ट नै हो। अब त्यसै गरी रमेश श्रेष्ठज्यूले उहाँ चाहिँ अपाङ्गता हुनुहुन्छ, बहिनीले प्रतिनिधित्व गरेर प्रश्न गर्नुभएको छ। यो कार्यक्रममा पनि तपाईँकै कर्मचारी, पालिकाकै कर्मचारीबाट दोभाषे सहजीकरण गरिराख्नु भएको छ। उहाँहरूलाई दोभाषे पुनर्ताजै तालिम आवश्यक छ अरे, यो कहिले गर्न सकिन्छ या के जटिलताले यो गर्न सकिएन?
प्रश्नको लागि रमेशजीलाई धन्यवाद दिन चाहन्छु। समन्वय समितिको संयोजक दमक नगरपालिकाको उपप्रमुख स्वयं म आफै भएको नाताले अपाङ्गता भएको हरेक खालका अपाङ्गता भएको व्यक्तिहरूको क्षेत्रबाट सुस्त श्रवणको नेतृत्व गरेर रमेशजी आफै त्यो समन्वय समितिमा हुनुहुन्छ। हामी निरन्तर मासिक मिटिङ पनि बस्छौँ। यो रमेशजीले यो समस्या उहाँले जानकारी गराएर केही अगाडि बसेको मिटिङले, मलाई ठ्याक्कै डेट थाहा भएन, हामीले निर्णय गरेका छौँ र उहाँहरूलाई दोभाषे तालिम केही साथीहरूलाई, केही आम चाहिँ मानिसहरूलाई त्यो तालिमका माध्यमबाट उहाँहरूलाई सहजीकरण गर्ने कुरामा, अस्पतालमा, सार्वजनिक ठाउँहरूमा सहजीकरण गर्ने कुरामा हामीले त्यो तालिमका लागि बजेट पनि विनियोजन गरिसकेका छौँ र तयारी पनि गरेको कुरा म रमेशजीलाई थाहा पनि छ, उहाँले भुल्नुभयो कि म उहाँलाई निवेदन गर्न चाहन्छु र जानकारी गराउन चाहन्छु। र अर्को प्रश्न, अन्य पालिकाले पनि अपाङ्गता भएका क्षेत्रहरूलाई रोजगारमा जोड्ने कुरा राख्नु भएको छ। स्थानीय तहको सरकारको प्रतिनिधि भएको नाताले सबैभन्दा ठुलो विकासको मोडललाई स्वरोजगारको माध्यमबाट लिएर जान सकियो भने त्यो सबैभन्दा ठुलो विकास हुनेछ भन्ने कुराको सचेत हुँदाहुँदै पनि त्यो हामीले धेरै गर्न सक्ने ठाउँहरू हुँदो रहेनछ। तथापि उहाँहरूलाई तालिमका माध्यमबाट उहाँहरूलाई व्यवसायी बनाउने, उहाँहरूको आवश्यकताको आधारमा उहाँहरूले के चाहनुहुन्छ, कुन कुरा इच्छा राख्नुहुन्छ, अपाङ्गता भएका व्यक्ति या उहाँको परिवारको प्रत्येक सदस्यलाई तालिमको माध्यमबाट उहाँहरूको सशक्तिकरण गर्ने र उहाँहरूलाई लगानी गरिदिने काम, नगरपालिकाले प्रविधि लगानी गरिदिने काम, आर्थिक सहयोग गर्ने काम निरन्तर गरेको छ। मलाई लाग्छ हाम्रो तथ्याङ्क हेर्ने हो भने 1000 भन्दा बढी तथ्याङ्क छ। त्यो तथ्याङ्कका प्रत्येक परिवारका सदस्यलाई, परिवारका व्यक्तिहरूलाई हामीले त्यो क्षेत्रमा लगानी गरेका छौँ। रमेशजीले पनि आफूले पनि व्यावसायिक सहजीकरणका लागि नगरपालिकाबाट सहयोग लिनुभएको छ। हामीले केही समय अगाडि उहाँहरूलाई कुक तालिमको माध्यमबाट नगरपालिकाले सिटिभिटी मार्फत सर्टिफाई पनि गरेको छ र यस्ता विभिन्न तालिमहरूको माध्यमबाट उहाँहरूलाई सशक्तिकरण गरेर उहाँहरूलाई रोजगार बनाउने कुरामा, रोजगारी दिने कुरामा, रोजगारसँग जोड्ने कुरामा नगरपालिका निरन्तर लाग्नेछ भन्ने कुरा म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। धन्यवाद।
अब म हाम्रो टिकाराम खरेलज्यूकै प्रश्न अध्यक्षज्यूतर्फ जान चाहेँ। यो किन अरूले जवाफ दिने र हजुर हुँदा हुँदै अन्तिमबाट दोस्रो पर्नु हो भनेर उहाँले त ड्याङ्गै भन्नुभयो नि त, होइन?
धन्यवाद टिका खरेल दाईलाई। कम्तीमा यहाँ अगाडि बसेपछि केही प्रश्न आयो, हामीलाई पनि अलि आनन्दै हुन्छ। वास्तवमा यो चाहिँ कस्तो हो भने हामीले वडाका सबै बजेटहरू वर्षको अन्त्यमा सकिएको अवस्थै हुन्छ। गत वर्ष ठेक्का लगाइएको थियो, निर्माण व्यवसायले अलिकति ढिलो काम गरे, अहिले काम गरिरहेका छन्। त्यो भुक्तानी हुन बाँकी भएको कारणले गर्दा मात्रै त्यस्तो देखिएको। त्यो भुक्तानी भइसकेपछि अहिले अरू वार्डमा जे रेसियो छ 90% माथि, त्यहाँभन्दा माथि नै पुगिहाल्छ।
ए भनेपछि कार्य चलिरहेको छ, फेरि असारमा लगेर खर्च गर्ने होइन,
धन्यवाद। होइन होइन होइन,
काम भइरहेको छ, भुक्तानी नभएको कारणले गर्दा मात्रै समस्या भयो।
काम मोटामोटी अब सम्पन्नको चरणमा छ। त्यो काम सम्पन्न भइसकेपछि भुक्तानी हुन्छ, भुक्तानी भएपछि त्यो रेसियो बढेर माथि पुगिहाल्छ। बजेट फ्रिज भएर गएको अवस्था होइन।
हस्, धन्यवाद।
धन्यवाद।
म त्यसै गरी आउन चाहेँ आन्तरिक राजस्व कार्यालयका प्रमुखज्यूसँग। आदरणीय सर, तपाईँको चिन्ता उहाँले लिनुभएको छ होइन, र त्यो भाडा लिँदा समेत त्यो पार्किङ व्यवस्थापनमा ध्यान दिनु पर्थ्यो कि सम्म त्यहाँ एउटा सुझाव पनि हाल्नु भएको छ। यो विषयमा हाम्रो अर्जुन बुढाथोकीज्यूले प्रश्न गर्नुभएको छ यहाँलाई।
प्रश्नकर्ता सरलाई हार्दिक धन्यवाद। म सूर्य कुँवर, आन्तरिक राजस्व कार्यालयको प्रमुख। हामीहरूले एक हप्तादेखि तिनवटा बोर्ड बनाएका छौँ। पार्किङ यो साइडमा पार्किङ र नो पार्किङ भनेर हामीले बिहान आइसकेपछि त्यो बोर्ड राख्छौँ र बेलुका हामी निकाल्छौँ। तर प्रश्नकर्ताले जुन चासो र जिज्ञासाका साथ जे प्रश्न राख्नुभयो त्यसमा सत्यता छ। हाम्रो कार्यालय जल्यो जेनजेड आन्दोलनमा र कुनै पनि सामानहरू त्यहाँ बचेनन् र हामी त्यहाँ पनि भाडामा थियौँ र खोज्ने क्रममा हामीले सेवाग्राहीहरूलाई केन्द्रमा राख्दाखेरि त्यहाँ मूल ठाउँ हामीले त्यहीँ पायौँ। छिटो हामीलाई खोज्नुपर्ने थियो र हामीसँग अफिसको दुईवटा गाडी छ र एउटा गाडी हामीले भित्र राख्न बाहिर राख्दैछौँ। त्यो गाडी पनि त्यहाँ नजिकै एउटा टहरो जस्तो एउटा भाडामा ल्याएर र पार्किङको समस्या छ र यसमा स्थानीय सरकारले हालसालै हामीहरूलाई एउटा जग्गा नगरपालिकाले निर्णय गरेर हामीहरूलाई जग्गा उपलब्ध गराएको छ र त्यो जग्गा छिट्टै हामीहरूकोमा आउँदैछ र हामीले अर्थ मन्त्रालयलाई, आन्तरिक राजस्व विभागलाई यसै वर्ष त्यो बजेट विनियोजनको लागि अनुरोध गरेका छौँ पटक पटक पत्र मार्फत र हामीले त्यताबाट पनि सकारात्मक जवाफ पाएका छौँ। र त्यो दीर्घकालको लागि त हामी त्यसरी व्यवस्थापन गर्ने भयौँ। सर्ट टर्मको लागि चाहिँ यहाँले भने जस्तै हामीमा सचेतना हुनुपर्यो। हामी पनि त्यहाँ के गर्न सक्छौँ, जस्तै अलिकति पेटी खाली छ, हाम्रो कार्यालयको अगाडिको ठुलो पेटी खाली छ, त्यहाँ सेवाग्राहीलाई बस्नको लागि टहरो बनाउने कि पार्किङको लागि, बाइक पार्किङको लागि गर्ने भन्नेमा अझै हामी निर्णयमा पुग्न सकेका छैनौँ। त्यहाँ टहरो बनाउने पैसो चाहिँ हामीसँग अलिकति आन्तरिक राजस्व विभागले दिएको छ। र अर्को ट्राफिकको प्रमुख सर यहीँ हुनुहुन्छ र मैले उहाँलाई पनि यसमा थोरै ध्यान दिने के अनुरोध गरेँ भन्दाखेरि त्यहाँ पार्किङमा हाम्रो बाटोहरू क्रस गर्ने त्यहाँ व्हाइट लेनहरू छैन, त्यो कसको जिम्मेवारी हो र त्यसले गर्दाखेरि कहिलेकाहीँ त्यहाँ दुर्घटना हुन्छ कि भन्ने हामीलाई डर छ। त्यो करदाताहरू वारिपारी गरिराख्दाखेरि बाटो साँघुरो छ।
र हामीहरूले यसमा के गर्न सक्छौँ, जग्गा त्यही नै हो, हामी अधिकतम प्रयत्न गर्नेछौँ। र अर्को विषय यहाँले सँगसँगै राख्नुभएको थियो, कर कार्यालयको अगाडि 3-4वटा टहराहरू सानो त्यो भित्तामा टाँसेर टहराहरू बनाइएको छ सेवाग्राहीलाई सेवा दिने भनेर, त्यो गर्न पाउने कि नपाउने भन्नुभएको थियो। यो विषय चाहिँ निजी जग्गामा चाहिँ पाइयो। एकचोटि हामी पनि बुझ्छौँ, हामी बुझेर सम्बन्धित निकाय नगरपालिकालाई त्यो जग्गा निजी हो कि प्राइभेट हो हेर्दाखेरि चाहिँ निजी जस्तै लाग्छ, किनभने चाहिँ त्यो बाटो त्यो घरको अगाडि पछाडि जसरी आएछ, जस्तै यहाँ निजी घर छ, यता पनि निजी घर छ, र उहाँहरूले यहाँ बनाएको चाहिँ त्योसँगै टाँसिएको छ, त्यो बाहिर आएको छैन। र मैले फेरि एकचोटि हेर्छु, थोरै बाहिर आएको रहेछ भने मैले उहाँहरूलाई अनुरोध गर्छु यो यस्तो गर्न मिल्दैन भनेर। र हाम्रो बलबुताले भ्याएन भने हामी सम्बन्धित वडा अथवा नगरपालिकालाई त्यसको नियमनको लागि अनुरोध गर्छौँ। धन्यवाद, नमस्कार।
धन्यवाद। त्यसै गरी हुलाकबाट त आउनु भएको छैन होला, छ हुलाकबाट हुनुहुन्छ? तपाईँहरूकोमा पनि पार्किङको समस्या छ भन्नुभएको छ, द्रुत सेवाको सर्भिस लिन जाँदै साइकल पनि नआँट्ने ठाउँ छ भन्नुभएको छ।
धन्यवाद प्रश्नकर्ताज्यूलाई। हाम्रो पनि पार्किङको साह्रै नै असुविधा छ। हामी विगत 70 सालदेखि
उठेर तपाईँको क्यामेराले लाइभ गरिरहेको हुँदा।
त्यहाँ हामीले सर्भिस दिन सुरु गरेका हौँ, तर अहिलेसम्म कुनै पनि प्रश्नहरू आएको थिएन। अहिले यस्तो प्रश्न राखिदिनु भयो, धन्यवाद छ हजुरलाई। हाम्रो चाहिँ अलिकति बजेटको अभाव नै भन्नुपर्छ। हामी पालिका हुलाकमा चाहिँ केही पनि हाम्रो बजेट हुँदैन। हामी जिल्ला हुलाक कार्यालयद्वारा सञ्चालित छौँ। जिल्ला हुलाक कार्यालयमा पनि सीमित बजेट भएको कारणले हामीले भने जस्तो ठाउँमा भाडाहरू लिन असमर्थ भएकाले र जहाँ सस्तोमा मिल्छ त्यहीँ सर्नुपर्ने बाध्यताका कारणले गर्दाखेरि हामीले अहिलेसम्म त्यस्तैमै सेवा दिइरहेका छौँ। हजुरले प्रश्न राखिदिनु भयो। अब जिल्ला हुलाक समक्ष म यो हजुरले राखेको प्रश्नलाई जिल्ला हुलाक समक्ष पुर्याउने छु भन्दै म यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। म ट्राफिकतर्फ फर्किन चाहेँ। सर हुनुहुन्छ, सरलाई माइक्रोफोन प्लिज। असाध्यै ठुलो आवाज, नागरिकलाई सुत्नै गाह्रो भयो भनिसक्नु हो उहाँहरूले त, भन्न मात्रै पो गाह्रो पार्या त होइन।
धन्यवाद प्रश्नकर्ता सरलाई। यो ट्राफिकसँग हाम्रो यो सरोकारको विषय यो पार्किङ अनि त्यस पछाडि यो मोटिफाइका बाइक धेरै ठुलो आवाज निकालेर हिँड्छ, त्यस पछाडि यो जेब्रा क्रस। म के अनुरोध गर्न चाहन्छु भने यो हामी ट्राफिक प्रहरी यहाँ म यहाँ 25 दिन भयो आएको, योभन्दा अगाडि यहाँको सरहरू, यहाँको जनशक्ति हामी 9 जना थियौँ, अहिले हामी जनशक्ति झरेर जम्मा 4 जना छौँ। बजारमा हिँड्दाखेरि जताततै पार्किङ छ, सब्जी बजारमा त्यहाँ पनि पार्किङ छ, कपडा पसलमा गयो त्यहाँ पनि पार्किङ छ, बस पार्कको जता पार्किङ छ, कुनै सरकारी कार्यालयहरूको सबै ठाउँमा पार्किङ छन्। तर हामी 3 जना प्रहरीले चाहिँ त्यो कहाँ कहाँको त्यो पार्किङ भ्याउने सर? त्यो भएर हजुरहरूले पनि आफ्नो स्थानमा भएको पार्किङलाई सरकारी कार्यालयका निकायहरूले सरकारी कार्यालयका आफ्नो कार्य के अरे आफ्नो त्यहाँ जनशक्ति लगाएर भए पनि हजुरले अलिकति हेरिदिनुहुन्छ कि भन्ने आशा राखेको छु। र नभ्याएको खण्डमा हामीले पनि कम्तीमा एक कल फोन गरेर यहाँ चाहिँ साह्रै अभद्र भयो सर भनेर हामीलाई यसो सूचना पायो भने हामी पनि गइरहेछौँ। गस्ती पेट्रोलिङ गर्दाखेरि हामीले देखेका भोगेका ठाउँहरूमा हामीले भन्दै हिँड्छौँ, कारबाहीको पनि गरेका छौँ। बस पार्कमा जानुहुन्छ, बस पार्कमा त्यतिकै भद्रगोल छ सर। बस पार्कमा हामीले बिहान बेलुका अहिलेको एसियन हाइवे बन्ने क्रममा छ। बस पार्कमा सबै गाडी बस पार्कबाट बाहिरभित्र पूर्व पश्चिम जाने बस पार्कमा छिर्छन्। बस पार्कमा सिटीको समस्या पनि अत्यधिक, यो चाहिने भन्दा धेरै सिटी छन् सर। यो दमक नगरपालिकामा मात्रै दर्ता भएको सिटी 1300 छन् र अन्य छरछिमेकका पालिका रोडा र सबै दमक बजारमा कुद्ने सिटी हेर्दाखेरि हामीले अत्यधिक नै सिटी छौँ। अब यो सिटीलाई व्यवस्थापन बनाउन धेरै नै गाह्रो छ सर। हामीलाई सिटीले पनि सम्झाए बुझाए जरिवाना गर्दैछौँ। त्यो हेतु चाहिँ हजुरहरूले के आग्रह, हामी चाहिँ यो नगरपालिकाको प्रहरीसँग पनि समन्वय गरेर हामीले काम गरि नै रहेछौँ। कारबाहीकै कुरो गर्दाखेरि हजुर यो आज यो 25 दिन यो होइन, आज यो वैशाखको 11 गते 11 दिनमा मात्रै हामीले 58वटा बाइकलाई चाहिँ कारबाही गरेको छौँ सर। सबैभन्दा कारबाहीको दायरामा आउने बाइक हो। त्यस पछाडि सिटी सवारी छ। यो ठुलो प्रदूषणमा हुइकिने बाइकहरूलाई पनि हामीले नोटिस गर्छौँ। अब हुइँ हामी हेर्छौँ, हामीले हेर्दा हेर्दै त्यो भगाइदिइहाल्छ। हामीले पिछा गऱ्यौँ भने उसले गएर कहाँनिर दुर्घटना गराउँछ, कसलाई दुर्घटना के अरे हान्छ, कसलाई दुर्घटना गराउँछ, मार्छ, को मर्छ भन्ने तराइछौँ सर हामी। त्यो भएर त्यस्ता गाडीलाई हामीले नोटिस पनि गर्छौँ र रोकेको खण्डमा, भेटेको खण्डमा हामीले गस्ती गर्दै जाँदाखेरि त्यस्ता बाइकलाई हामीले नियन्त्रण पनि गरेका छौँ। र म आएर 11 दिनको दिनमा पनि 3वटा साइलेन्सर ठुलो आवाज बनाउने बाइकलाई पनि हामीले 3वटा त्यो साइलेन्सर खोलेर कारबाहीको दायरामा ल्याएर त्यसलाई पठाएको छौँ सर।
अब यसले चाहिँ सबैसँग सहकार्य र समन्वयको यहाँले आशा गर्नुभयो।
हजुर हो सर। अनि त्यस पछाडि हामीले यो मेयर साहबलाई पनि हिजो पनि आएर मैले कुरो गरेको, हाम्रो यो बस पार्कमा त्यो बायाँ उताबाट पूर्व पश्चिम जाँदाखेरि सबै बसमा क्षेत्रबाट साइडबाट एउटा चाहिँ डाइभर्सको बाटो चाहिँ निर्माण गर्न लागेको छ। आज पनि म सडक त्यो हाम्रो के अरे यो निर्माणकर्ता जुन कम्पनी छ, कम्पनीका मान्छेलाई बोलाएर पनि हामीले चाहिँ एउटा सानो बाटो चाहिँ उताबाट चाहिँ बस पार्क नछिरिकन बायाँबाट चाहिँ उता पूर्व पश्चिम जानलाई सानो लाइट गाडीलाई चाहिँ त्यहाँबाट निकालौँ कि भनेर एउटा चाहिँ बाटो निर्माण गरेको छ। त्यो बाटो भोलिसम्ममा मात्रै बन्ने भएछ सर। अब त्यहाँ पनि समस्या छ।
हस्, धन्यवाद सर, तपाईँले समस्या
अर्को कुरो यो जेब्रा क्रसको कुरो आयो सर। जेब्रा क्रसमा चाहिँ हामीसँग अब बजेट हुँदैन, हामीले स्थानीय तहलाई अब अनुरोध गरेर हामीले लु सर यहाँ बनाइदिनु पर्यो, यस्तो समस्या यहाँ देखिया छौँ। बोर्डहरूका कति सचेतनामूलक बोर्डहरू हाम्रो जक्सनको बाटोमा चाहिँ हम्सका कुराहरू हुन्छन्, अनि चौबाटोमा हामीले दुर्घटनाग्रस्त क्षेत्रका बोर्डहरू पनि धेरै ठाउँमा, 3 ठाउँमा त मैले राखेको छु सर। अस्ति हाम्रो मेयर साहबसँग पनि अनुरोध गरेँ, सर हामीलाई यस्ता बोर्डहरू पनि अलिकति आवश्यक छ, यसो हजुरले सहयोग गरिदिनुहुन्छ कि भनेर अपेक्षा पनि गरेको छौँ। अस्ति भर्खर हाम्रो नगरपालिकाको कार्यालयबाट हामीलाई लगभग 100वटा चाहिँ हाम्रो लापसे मापसे चेक जाँचका किटहरू पनि प्रदान गर्नुभएको छ, 3वटा मापसेका मेसिन पनि दिनुभएको छ र त्यसलाई चाहिँ हामीले भरपुर युज गरेर के अरे कार्यान्वयनमा ल्याएको छौँ। नगरपालिकाको सरलाई धेरै धेरै धन्यवाद छ, हामीले यत्रो सहयोग गरिदिनु भएकोमा। अझै पनि हामी गर्दैछौँ र जेब्रा क्रसका यस्ता यस्ता के अरे समस्याहरू छन्, त्यसमा पनि हामीले कोअर्डिनेसन गरेर स्थानीय निकायसँग गर्छौँ भन्ने विश्वास दिलाएको छौँ। धन्यवाद। जय नेपाल।
धन्यवाद। हामी